2 करोड 79 लाख धरौटी बुझाइसकेका रवि लामिछानेसँग कति छ त सम्पत्ति? दर्शकबिन, यहाँहरू सबैलाई स्वागत छ सुर्नया खबरको एक्सक्लुसिभ रिपोर्टमा। आज हामी कुरा गर्नेछौँ रवि लामिछानेसँग कति छ त सम्पत्ति। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा निलम्बित सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा धमाधम धरौटी रकम बुझाउँदै रिहा भएका छन्। चितवन, रूपन्देही, काठमाडौँ र कास्की जिल्ला अदालतमा लामिछाने धरौटी रकम बुझाएर रिहा भएका हुन्। लामिछाने चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देहीमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख रुपैयाँ गरी 2 करोड 79 लाख रकम धरौटी बुझाएर रिहा भएका हुन्। जसमा कास्कीमा रूपन्देही सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको थियो। अन्य अदालतमा भने सहकारी ठगी र संगठित अपराधमा मुद्दा दायर भएको थियो। रिहा हुँदा रविले अदालतमा ब्याङ्क ग्यारेन्टी बुझाएका हुन्। जिल्लै पछि यति धेरै रकम बुझाउने लामिछानेको सम्पत्ति वितरण चाहिँ कति छ त भन्ने प्रश्न समेत उठ्न थालेको छ। लामिछाने राजनीतिमा आउनु अघिसम्म टेलिभिजन प्रस्तुता थिए। उनी 2079 को निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यहाँबाट निर्वाचित भएपछि दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका लामिछानेले 2081 वैशाख 4 गते उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति वितरण हेर्दा उनको नाममा भक्तपुर जिल्लामा 1 रोपनी 1 आना जग्गा रहेको उल्लेख छ। त्यो पनि उनले पैतृक सम्पत्तिका रूपमा देखाएका छन्। यस्तै नगद ग्लोबल आइएमई ब्याङ्कमा 5,000 र नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रकम गरी 1,10,000 रुपैयाँ मौजुदा रहेको देखाएका छन्। लामिछानेको भन्दा उनकी श्रीमती निकिता पौडेलको नाममा भने धेरै चल अचल सम्पत्ति देखिन्छ। पत्नी निकिताको नाममा 82 लाखमा खरिद गरेको Tata Nexon EV car, Gopikrishna movies प्राली 8,75,000 किता सेयर, सिद्धार्थ ब्याङ्कमा 5,000, नेपाल ब्याङ्कमा 5 लाख, सनराइजमा 15,000, एनआइएमबीमा 28,000 र प्रभु ब्याङ्कमा 10,051 रुपैयाँ मौजुदा देखिन्छ। त्यस्तै निकिताकै नाममा 80 तोला सुन र 20 केजी चाँदी, गोपीकृष्ण मुभिज निकिताको सेयर बापत 1 करोड सम्पत्ति देखिन्छ। त्यसमध्ये निकिताले घर किन्न 1 करोड 25 लाख ऋण लिएको देखिन्छ। दर्शकबिन, तपाईहरूले रवि लामिछानेको सम्पत्ति बारेमा सुनिसक्नुभयो। यसबारेमा तपाईहरू के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरी हामीसँग जोडिदिनुहोला।